यो मसिनालाई चाहिँ यहाँ भित्र हाल्ने हो है। ल म पनि अब यहाँ निस्किँदैछु है। 1 2 3 गो। ए हेर्नुहोस् त मेवा, हाम्रो भिडियोजहरूको त्यो फेस भनेकै यो अनुहार भनेकै थम्बनेल हो कि। पहिला पहिला खर यो घर छाउने अनि जम्मै यो गोठ छाउने सबै यसैले गर्थ्यो कि। यो कस्तो मजाले फुलेर बसिरहेको छ यो हाम्रो यहाँको वातावरण चाहिँ। बादल हेर्न सक्नुहुन्छ, पारी यस्तो बादल लागिरहेछ है। पानी पर्न लागिसकेको छ, हिँड। अहिले असिना आयो भने तिमीहरूको टाउको फुटाइदिन्छ। अब चाहिँ बिस्तारै बाख्रा लैजाने बेला भइसक्यो, 4 बज्न लागिसक्यो। यहाँ पुरै गाडाङ गुडुङ गरिरहेको छ, पानी पुरै कालो भएर आएको छ यताबाट चाहिँ। ल खोला नि फर्का। ल नमस्ते झोरले सम्पूर्ण साथीहरू, म खेम थापा मगर। मेरो युट्युब च्यानलमा आजको भिडियोमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा विशेष खालको भ्लग लिएर आएको छु, जुन गाउँमा रहेर आज चाहिँ यो बाख्राको माहारा जाने अनि त्यसपछि आज चाहिँ सकेसम्म एउटा भिडियोमा चाहिँ युट्युबमा एउटा भिडियो चाहिँ अपलोड गर्ने, मेरो गाउँमै रहेर भिडियो चाहिँ अपलोड गर्ने मेरो आजको प्लानिङ रहेको छ। भिडियोसँगै रहनु होला। अहिले चाहिँ म यहाँ ठुलो घरमा छु। अहिले चाहिँ यहाँ बाख्राको पाठीहरू सबै यिनीहरूलाई चाहिँ खोरभित्र हालेर माउहरूलाई मात्रै निकाल्ने मेरो अब काम रहन्छ है। अनि त्यसपछि उता घरतिर चाहिँ हाम्रो घरतिर चाहिँ बाबाले उतातिर बाख्रा चाहिँ खोल्नुहुन्छ। मैले यहाँबाट जब यो माउहरू लगाएपछि बाबाले उतातिर खोल्नुहुन्छ। आज चाहिँ एउटा बिल्कुलै नयाँ खालको आजको भिलेज भ्लग रहनेछ। तपाईँहरू चाहिँ भिडियोसँगै रहनुहोला। अब भने म सम्पूर्ण चिजहरू देखाउन गइराखेको छु तपाईँलाई। मैले युट्युबमा कसरी भिडियो अपलोड गर्छु अथवा चाहिँ कुन तरिकाले अपलोड गर्छु भन्ने कुराहरू पनि म तपाईँलाई देखाउने कोसिस गर्छु सम्भव रहेसम्म है। भिडियोसँगै रहनुहोला। अनि जहाँसुकै रहनु भए पनि तपाईँहरू सबैजना चाहिँ सन्चै आरामै हुनुहुन्छ होला भन्ने विश्वास पनि गरेको छु। गाउँमा अहिले चाहिँ यति मजाले घाम लागिरहेछ। हिजो बेलुका चाहिँ एकदम नपत्याउने तरिकाले असिना पानी पऱ्यो यसमा गाउँमा चाहिँ। अहिले बिस्तारै यो माटोहरू पनि जे होस् अब बाँझो जोत्न मिल्ने चाहिँ भइसकेको छ। अब भोलि पर्सितिर 2-4 दिनभित्र चाहिँ यहाँ बाँझो जोत्ने काम पनि हुन्छ है। आज चाहिँ बिल्कुल एउटा चाहिँ गाउँले भ्लग, भिलेज भ्लग देखाउनको लागि म फेरि उपस्थित भइसकेको छु। तपाईँहरूले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भने म चाहिँ भिडियोतर्फै लाग्छु। अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। अहिलेसम्मको साथ सपोर्टको लागि तपाईँहरू सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। र यदि तपाईँले भिडियो हेरिराख्नु भएको छ, फर्स्ट टाइम हेरिराख्नु भएको छ अथवा पहिल्यैदेखि हेरिराख्नु भएको छ भने र सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, बेल आइकन पनि थिच्नुहोला, जसले गर्दाखेरि चाहिँ मैले नयाँ भिडियो हाल्दाखेरि कुनै पनि भिडियोहरू अपलोड गर्दाखेरि तपाईँलाई चाहिँ नोटिफिकेसन आउँछ र तपाईँले छिटो मेरो भिडियोजहरू चाहिँ हेर्नु पाउनुहुन्छ है। अब भने म भिडियोतर्फै लाग्छु। गाउँघर, अब गाउँले जिन्दगी, गाउँघरको चाहिँ लाइफस्टाइल, रहनसहन यस्तै छ साथीहरू है। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है त। ल अब यो कतिवटा छ, यो 1 2 3 4वटा 5 6वटा रहेछ कि है। ल यसलाई चाहिँ यो खोरभित्र मसिनोलाई हाल्ने अनि ठुलालाई चाहिँ यहाँबाट चाहिँ छोडेर ऊ त्यहाँ घरतिर गएर हाम्रो बाख्रा चाहिँ अहिले बाबाले खोल्नुहुन्छ, त्यो पनि देखाउँछु म है। घाँस हालेर जानुभएको छ दिदी, फेरि आज यो श्रमदान काम गर्न जानुभएको छ कि उता माथितिर। अनि आज त्यही भएर म यसो बाख्राको चाहिँ माएर गोठालो गइदिउँ भनेर आएको। यसमा चाहिँ ऊ अरू बाख्राहरू यसमा छ। खै छोड त, उता ए यहाँ छ अरू चाहिँ। ए कतिवटा छ यता, दुईवटा, यी यता कुनातिर रहेछ, यता ऊ यहाँ रहेछ। ल अब यो सबैलाई चाहिँ भित्र हाल्नु पऱ्यो यसमा मसिनोलाई जति। आइज है, आइज ल। ए ल साथीहरू हेर्नुहोस् न, यो मसिनोलाई चाहिँ हेर्न सक्नुहुन्छ, यो मसिनोलाई चाहिँ यहाँ भित्र हाल्ने हो है। अब यसमा भित्र हालेपछि बल्ल खै छोड है, छोड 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 छोड, यहाँ बस। ल ल ल ल ल ल मैले दुईवटा अलि मसिनोलाई चाहिँ यहाँ थुनेँ है, बाँकी चाहिँ अब लिएर जाँदैछु, उतातिर पुगिसकेको छ। ल म पनि अब यहाँ निस्किँदैछु है। भित्र निस्केर निस्किने नमानेर भित्र पुगेर भित्र छिरेर बल्ल बाहिर निकालेँ मैले चाहिँ। ल ल जाउँ न, ओइ ओइ जा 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 ल यहीँ नै नजिकै हो त, मसिनो फेरि अहिले घामले आत्तिन्छ क्या त। ल ल ल ल ल ल ल ल ल ओ बोय ओ बोय ओ खोल्ने बाख्रा निकाल्नु। ल ल ल ल ल यो दुईवटा त यहीँ नजिकै हो, सक्छ होला। ओइ ल ल ल ल ल ल ल ल ल साथीहरू है, उता बाबाले चाहिँ हाम्रो बाख्रा चाहिँ खोरबाट खोल्दै हुनुहुन्छ। उसमा चाहिँ यहाँ दिदीहरूको, यो दिदीहरू चाहिँ बाख्रा हो यो चाहिँ। खासै आज नचराउने भनेको, तर यहाँ नजिकै पानी हिजो पनि पऱ्यो, अस्ति अलिअलि परेको भएर अलिअलि घाँस पलाएको छ।
यतातिर हाम्रो बाख्रा दिदीहरू कतिवटा छ? 3, 6वटा, 7, 8, 9, 10, 11वटा मसिनो समेत गरेर। ल ल ल ल जय आला लैदिके बोइ। ल ल पूजा पूजा ल ल ल ल ल। अब चाहिँ यसलाई उयो नजिकै लाने। अब पूजा ल ल ल ल ल ल ल ल ल। अब यहाँ जोत्न सक्ने भइसकेको छ ग्यासमा, हिजो पानी पर्यो। ए अब त बिस्तारै बाँझो जोत्ने बेला नै भइसकेको छ। ल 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 ल। त्यसमा म चाहिँ यहाँ पछाडि पछाडि है, यसमा चाहिँ यो ब्याट्रीहरू बोकेको छु मैले यो झोलामा चाहिँ, यो क्यामेराको ब्याट्रीहरू। अब अलिकति गाउँले एउटा चाहिँ भिलेज लाइफस्टाइलको अर्को भिडियो पनि गरेर सेयर गरौँ भन्ने हिसाबले चाहिँ आज मैले यो भिडियो बनाएको छु है। अब त्यस्तो स्पेसल केही नभए पनि गाउँघरको याद दिलाउने खालको चाहिँ भिडियो हुनेछ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला साथीहरू है। यो चाहिँ बाब्बी हो है, ए खर होइन, यो चाहिँ बाब्बी हो। बाब्बी यो चाहिँ अलि उसतिर पाउँछ कि यो भिरालोतिर। पहिला पहिला खर यो जुन घर छाउने अनि जम्मै यो गोठ छाउने सबै यसैले गर्थ्यो कि यो बाब्बी हो। एकदमै मजाले एकदम खप्छ यो चाहिँ। अर्को यो सिउरो घारी भन्दाखेरि अर्को के भन्छ यो खर भन्दा नि यो चाहिँ यो बाबियो चाहिँ खप्छ। यो चाहिँ यो छाउनको लागि प्रयोग गर्छ साथीहरू। यो कतिलाई थाहा होला नहोला होइन, अब पुरानो जो जो हुनुहुन्छ अलि पुरानोहरूलाई त थाहा हुन्छ, तर अहिलेको नयाँ जुन नयाँ पिँढीलाई चाहिँ थाहा नहुन सक्छ। यो चाहिँ बाबियो भन्छ यसलाई। यसले नै घर छाउने गोठ छाउने सबै काम गर्छ यसले साथीहरू। यो चाहिँ यहाँ छ। पहिला पहिला चाहिँ यो खर र यो जुन घर छाउँदाखेरि गोठ छाउँदाखेरि चाहिँ यो रोटी पोली गरेर भन्नाले त्यो सेलरोटीहरू बनाएर अनि मासु बनाएर खुवाउने चलन थियो क्या त्यो पहिला चाहिँ। अहिले त अब जम्मै अब टिन जस्ता पाताले छाउने अनि त्यसपछि यो ढुङ्गाले छाउने गरेर अहिले त सिमेन्टेड गरेर जुन यो ढलाइ गर्ने चलन छ। तर पहिला चाहिँ यसले छाउँदाखेरि चाहिँ एउटा दसैँ तिहार आए जस्तै नै सेलरोटी बनाएर चाहिँ खुवाउने चलन थियो कि यो पुरै छाउने मान्छेहरूलाई चाहिँ। यहाँ यो हरियो भएर यो सिउरो घारी पलाउँदै रहेछ। यो चाहिँ यो पलाएको चाहिँ खाओस् भनेर यहाँ लिएर आएको छु मैले चाहिँ। ल मजाले चर है, चर, अहिले भाग्ने होइन, भाग्यो भने फेरि लखट्छु फेरि। ऊ त्यो मसिनो पनि चरिरहेको रहेछ। ल पेट अगाउने गरी खाऊ ल। ऊ त्यो सानो किन हिँड्न सक्ला भनेर आएको त घामले तातियो क्या, बेसरी कराइरहेको छ त्यो। कुदेर हिँड्ने होइन, खाने खाने घाँस टिपेर मजाले यही एरियामा। ल ऊ त्यहाँ ऊ यो काले, ऊ त्यो कालेको आमा होला त्यो काली सिँगारे, अनि ऊ त्यो खैरे, सबै गाउँहरूको यो बाख्राको नामै त्यस्तै हुन्छ क्या, काले सिँगारे खैरे कैले। ओइ बुझेन ल खोला नि फर्क। ल साथीहरू, म चाहिँ यहाँनिर आएर बसेको छु। यसमा यो अलिकति छारे जस्तो रहेछ यसमा चाहिँ है। बाख्रा चाहिँ माथि यता बारीमा चर्दैछ यसमा। म चाहिँ यहाँ एकछिन यो छारे रहेछ यसमा चाहिँ छायामा बसिरहेको छु। अब एकछिनपछि फेरि त्यसलाई लखट्नुपर्छ, फेरि भागिहाल्छ पानी। यो चैत वैशाख भनेपछि फेरि पानीको हाहाकार हुन्छ अनि पानी खोज्दै भाग्छ क्या बाख्राहरू, त्यही भएर त्यसलाई चाहिँ यसो हेरिराख्नुपर्छ, नभए फेरि भाग्छ अहिले खोलातिर। त्यहाँ बाख्राहरू चाहिँ बल्ल चर्दै आइरहेको छ। यो अलिअलि पलाएको छ, त्यही भएर नभागोस् होइन। अहिले धारामा लगेर खुवाउँछु पानी चाहिँ। घर यहीँ दिएको घर यहाँ हाम्रो घर चाहिँ उतातिर। अब यो नजिकै छौँ भनौँ न है साथीहरू। अब भिडियोलाई चाहिँ कन्टिन्यू गर्नु होला। अब यस्तै छ, मैले खास गरी चाहिँ यो अर्ग्यानिक कन्टेन्टहरू लिएर आउने कोसिस गर्छु, गाउँघरको कुराहरू समेट्ने कोसिस गर्छु, किनभने अब गाउँघर भनेपछि हाम्रो ओरिजिन भनौँ न, हामी हुर्केको बढेको पढेको सबै चिजहरू त गाउँघरमै हो नि त। र यस्ता चिजहरू चाहिँ एकदमै अथेन्टिक जस्तो लाग्छ क्या मलाई, यो देखाउन पाउँदाखेरि चाहिँ खुसी पनि लाग्छ। अब हेर्दै जानु होला आजको यो भिडियो चाहिँ कस्तो हुन्छ है। अब आज चाहिँ एउटा भिडियो हिजो अस्ति यो जङ्गलमा गएर चाहिँ माछा खोज्न र प्लस घाँस काट्न अनि डुल्न भनेर गएको त्यो भिडियो छ। त्यो पनि एउटा चाहिँ अथेन्टिक खालको भिडियो हो। त्यो भिडियो चाहिँ अपलोड लगभग मैले गरिसकेको छु। यहाँ त फेरि वाइफाई छैन यतातिर, डाटा अन गरेर अहिले त्यसलाई चाहिँ अपलोड गर्दैछु म चाहिँ। अपलोड त लगभग भइसकेको छ, त्यसलाई चाहिँ अब थम्बनेलहरू सबै यताउति अब जम्मै बनाएर चाहिँ हाल्ने उसमा छु। भिडियोलाई कन्टिन्यू गर्नु होला है। यसको बुङ्गो त पुरै गइसकेको छ, माथि केरा मात्रै छिप्पिसकेको रहेछ। आजभोलि केरा यस्तै हो, जाडो महिना केरा हो क्या। यतातिर चाहिँ ढकबक्कै यो फुल फुलेर बसिरहेको रहेछ। यो चाहिँ यो खाँचो लाएर रहेछ क्या हो, यो यस्तो मजाले फुल फुलिरहेछ। वा, यसमा पनि ऊ त्यहाँ पनि पुरै फुल फुलेर रहेछ। कति राम्रो देखिरहेछ फुल फुलेको चाहिँ। यतातिर नि फुल फुलेर रहेछ यसमा नि। गर्मी पनि कति गर्मी हो छ्या। ल ल ल ल ल ल टाढा नजायो अहिले फेरि म लखड्छु फेरि। साथीहरू हेर्नुहोस् त, यी म चाहिँ यहाँ ठ्याक्कै यो के भन्छ यसलाई, यो रुखको छारीमा छु है। बाख्रा चाहिँ त्यहाँ चरिरहेछ। एकछिन यहाँ डाटा ओपन गरेर मैले यो भिडियो चाहिँ अपलोडमा छु म चाहिँ है। खास यो डाटाले भिडियो अपलोड गर्न चाहिँ गाह्रो हुन्छ, त्यही भएर भिडियो चाहिँ मैले सेभ गरेर बिहानै यो वाइफाईमा चाहिँ मैले यो जुन यसको भिडियो छ युट्युबमा चाहिँ अपलोड गरिसकेको छु। तर त्यसलाई चाहिँ यो जुन यसको डिस्क्रिप्सन लेख्नेदेखि लिएर अनि त्यसको थम्बनेलहरू सबै बाँकी थियो क्या, त्यो सबै थम्बनेल पनि मैले लगभग बनाइसकेको छु। थम्बनेल बनाउनै समय लाग्छ क्या, लगभग कति एक डेढ घन्टा त यो यसको जुन के भन्छ यसलाई ठ्याक्कै यसको जुन कन्सेप्ट हुन्छ नि त्यो कन्सेप्ट अनुसारको बनाउनु पऱ्यो। किनभने थम्बनेल भनेको चाहिँ यो जुनसुकै युट्युब भिडियोजहरूमा चाहिँ थम्बनेलको यति धेरै इम्पोर्टेन्स हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने यो जुन युट्युब जर्नीको जुन यो 1 इयर जुन अहिले भर्खर चाहिँ 1 इयर हुँदै गर्दाखेरि 1 इयर क्रस गर्दै गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने थम्बनेल यसको जुन कन्टेन्ट जति अथेन्टिक हुन जरुरी छ होइन, जति यसको कन्टेन्टमा जति सबै चिजहरू हुन जरुरी छ त्यति नै यसको जुन थम्बनेल छ, थम्बनेल भन्नाले जुन सुरुमा जुन हामीले युट्युब इन्टरफेस खोल्दाखेरि जुन देखिन्छ त्यसमा होइन, त्यो चिज हो, त्यो एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ। अब हामीले चाहिँ बरु अलिकति समय लगाएर अथवा कन्टेन्टै नभएको चिज, कन्टेन्टभित्रै नभएको चिजहरू पनि हामीले थम्बनेलमा हाल्ने चलन मैले देखाएको छु। त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ माल प्र्याक्टिस हो है, मान्छेलाई झुक्काउने काम मात्रै हो कि त्यो चाहिँ। खालि यसो थम्बनेल हेर्छ होइन, अनि खोलेर हेर्दा केही पनि हुँदैन, त्यसले खालि मान्छेलाई एक दुईचोटि मात्र झुकाउँछ नि त। त्यही भएर ओरिजिनालिटी हुनु पऱ्यो क्या, जे चिज छ अथेन्टिक हुनु पऱ्यो, आफूले जे कन्टेन्टमा पस्काएको छ त्यही चिजहरू चाहिँ थम्बनेलले भन्नु पऱ्यो, थम्बनेलमा चाहिँ सबै चिजहरू देखिनु पऱ्यो। थम्बनेल भनेको के हो भने मान्छेको जुन यो अनुहार भन्छ नि, सुरुमा हामीले मान्छे हेर्दाखेरि चाहिँ त्यसको बोली व्यवहारहरू केही पनि त्यो हेरिँदैन नि त। मान्छे हेर्दाखेरि यसो राम्री छ अथवा चाहिँ मान्छे हेर्दाखेरि अलिकति त्यो सबै चिजहरू मिलेको अलि सर्लगै परेको छ भने चाहिँ ओहो फल्नु कति राम्रो भन्ने चलन छ नि त। हो त्यस्तै थम्बनेल पनि के हो भने सुरुमा हेर्दाखेरि देखिने फेस भनेकै जुन हाम्रो भिडियोजहरूको त्यो फेस भनेकै यो अनुहार भनेकै थम्बनेल हो कि। त्यही भएर त्यसमा पनि तपाईँहरूले काम गर्नुहोला। जो नयाँ युट्युबर हुनुहुन्छ होइन, भर्खर सुरुवात गर्दै हुनुहुन्छ, जो भाइ बहिनीहरू अथवा जोसुकैले जुन युट्युब सुरु गर्नुभएको छ भने थम्बनेलमा पनि काम गर्नुहोला। कन्टेन्ट त्यत्तिकै ओरिजिनल हुनु त जरुरी नै छ, आफूले मेहनत गर्न जरुरी छ। किनभने हामीले भिडियो सर हेर्दाखेरि नै हामीले कति मेहनत गरेको रहेछ अथवा चाहिँ हाम्रो त्यसमा कतिको हामीले मेहनत गरेका छौँ भन्ने कुरा चाहिँ भिडियो हेरेपछि नै थाहा हुन्छ। त्यो चिजहरू हो है। हामीले चाहिँ फेक चिजहरू नराखौँ, अरूको चिजहरू नराखौँ, आफ्नो जे हुन्छ आफूले पस्काउने कोसिस गरौँ है, इन्फर्मेसन दिने कोसिस गरौँ, त्यसपछि गएर चाहिँ इन्टरटेन गर्ने कोसिस गरौँ। त्यो नै हो मेरो सुझाव चाहिँ सबैजनालाई है। अब अहिलेको डिजिटल मिडियामा चाहिँ अब युट्युब भनेपछि हात हातमा मोबाइल नहुने कोही पनि छैन। सबैले अहिले जुन पेपरलेस जुन यो संसार भइसकेको छ, अहिले चाहिँ पत्रिका पढ्ने कुराहरू चाहिँ धेरै कम भइसकेको छ अहिले। धेरै भन्नाले अब बिस्तारै चाहिँ त्यो लोप भइसकेको छ। अब चाहिँ मान्छेले के हो भने फिङ्गर टिपमा सबै चिजहरू आउने भएपछि युट्युबदेखि लिएर अरू डिजिटल प्लेटफर्महरू चाहिँ युज गर्छन् होइन। यो चिजमा चाहिँ हामीले सकेसम्म सबैलाई भाइ बहिनीहरूलाई जो जो छ युट्युबमा चाहिँ आउन रहर हुनेहरूलाई चाहिँ सुरु गर अथवा चाहिँ सुरु गर्नुहोस् भन्न चाहन्छु म चाहिँ। किनभने यसले सबै चिजहरूको विकास गर्छ मान्छेलाई, जस्तै बोल्ने बानी विकास गर्छ। कुनै कन्टेन्ट छ भने त्यो कन्टेन्टलाई हामीले कसरी प्रेजेन्ट गर्ने, कसरी त्यसलाई पस्काउने भन्ने कुराहरूको बारेमा पनि नलेज हुन्छ है। अब आज चाहिँ मैले एउटा भिडियो अपलोड गर्न छ। अहिले चाहिँ कति बज्यो भने 12 बजेर 23 मिनट गयो अहिले चाहिँ दिउँसोको। बाख्रा चराउँदैछु म है। अब यो चाहिँ लगभग अहिले 2-3 बजीतिर भएसम्म, त्योभन्दा अगाडि पनि म अपलोड गर्छु। एकै समयमा चाहिँ अपलोड गर्दा राम्रो हुन्छ भिडियोजहरू चाहिँ। हामीले सकेसम्म चाहिँ हामीले नेपालको 1-2 बजीतिर 2-3 बजीतिर चाहिँ हामीले 3-4 बजीभित्र चाहिँ हामीले अपलोड गऱ्यो भने जे होस् धेरै चान्सेसहरू हुँदो रहेछ। किनभने अब नेपालको अडियन्सहरू, त्यसपछि हाम्रो विदेशतिरको अडियन्सहरू जो हाम्रो साथीहरू हुनुहुन्छ, सब्सक्राइबरहरू हुनुहुन्छ होइन, उहाँहरूको टाइमिङ सबै चिजहरूको चाहिँ अलिकति मिटअप हुँदो रहेछ, म्याचअप हुँदो रहेछ त्यो चाहिँ है। अब म अहिले चाहिँ यो भिडियोलाई चाहिँ उस गर्दैछु, तपाईँलाई देखाउँछु एक एक गर्दै है। अहिले चाहिँ म यो जुन थम्बनेल छ, थम्बनेल बनाइसकेको छु मैले है। यो थम्बनेल चाहिँ मैले यो क्यामेराबाट रेकर्ड गर्दाखेरि अलिकति यो के भन्छ टल्किएको आउँछ। म यसलाई चाहिँ स्क्रिन रेकर्ड गर्छु है। स्क्रिन रेकर्ड गरेर यहाँ चाहिँ मैले स्क्रिन रेकर्ड गरिरहेको छु। यो थम्बनेल मेरो सुरुमा चाहिँ यो पिक्सल ल्याबमा, सुरुमा चाहिँ यो पिक्सल ल्याब ओपन गरेपछि मैले थम्बनेल चाहिँ पिक्सल ल्याबबाट बनाउँछु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले है। यसमा चाहिँ यो भिलेज लाइफस्टाइल गाउँघर भनेर लेखाएको छु। अनि यसको तलतिर चाहिँ वर्षौँपछि घाँस बोक्दा बाल्यकालको याद आयो भनेर चाहिँ, किनभने सानोमा घाँस बोकेर हिँडेको हो नि त यो, त्यो याद आयो भनेर मैले लेखाएको छु। यसमा यो छ होइन। अनि गाउँघरको झल्को मेटाउने अर्ग्यानिक भिडियो भनेर यो यसमा खास के भने हामी जङ्गल गएको, घाँस काटेको, त्यसपछि गएर माछा जुन यो तीरले माछा हानेको सबै चिजहरू चाहिँ यसमा झल्किएको छ। यो सबै हाम्रो समग्रमा हाम्रो त्यो समयको जुन उसै यही हो क्या। त्यही भएर यो थम्बनेल भनेकै त्यही हो। थम्बनेलको पनि यो निश्चित साइज हुन्छ होइन। त्यो सबै चिजहरू तपाईँहरूले युट्युबको धेरै भिडियोजहरू छ त्यसमा हेर्नु होला। यसमा चाहिँ कतिवटा पिक्चर जोडेको छु मैले, हेर्नुहोस् त। यो जुन यो छ यो छुट्टै हो है। अनि यो जुन पछाडिको जुन यो छ नि यो पनि छुट्टै हो। अनि यो जुन घाँस बोकेको यो पनि छुट्टै छ यो है। अनि यतातिर घाँस बोकेको यो म हो, यो घाँस बोकेको चाहिँ यो पनि छुट्टै छ। अब यसलाई चाहिँ हामीले आफ्नो ठाउँमा ल्याऊँ। आफ्नो ठाउँमा ल्याउँदाखेरि चाहिँ ब्याकै गरौँ है। अब यो चिजहरू छ, अब यसमा चाहिँ यो चिजहरू छ होइन। अब यही छ, थम्बनेल चाहिँ बनाइसकेको छु मैले, सेभ गरिसकेको छु यसलाई चाहिँ। मैले चाहिँ यो थम्बनेललाई युट्युबमा मैले सबै चिजहरू भइसकेको छ, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले टाइटल पनि लेखिसकेको छु है। टाइटल चाहिँ हामीले 100भन्दा बढी त्यो शब्दहरू, त्यसको वर्डहरू चाहिँ 100भन्दा बढी हुनुहुन्न त्यो चाहिँ। यसमा गाउँघर घाँस दाउरा उकाली ओह्राली घाँस बोक्दा बाल्यकालको याद आयो भनेर भिलेज लाइफस्टाइल खेम थापा मगर भनेर लेखाएको छु मैले है। अनि यसमा डिस्क्रिप्सनमा चाहिँ मैले यो जुन यसमा छ यसमा लेखाएको छु मैले। अनि त्यसपछि यो थम्बनेल यहाँ अलिकति यसलाई जुम गरेर हेरौँ है। जुम गरेर हेर्दाखेरि यो थम्बनेल यस्तो आउँछ। थम्बनेल चाहिँ अहिले के हुन्छ भने यो अटोमेटिक जुन त्यहाँको कम्प्युटरले जुन सिस्टमले पनि जेनेरेट गरेको हुन्छ, तर हामीले आफूले बनाएको थम्बनेल चाहिँ यस्तो आउँछ। यहाँ ठ्याक्कै यसमा तलतिर हेर्न सक्नुहुन्छ तपाईँले। यसमा चाहिँ घाँस बोक्दा बाल्यकालको याद आयो भन्ने जुन छ नि, यो चाहिँ हामीले त्यसको अक्षरहरू अलिक तलतिर राख्यो भने यो काटिन सक्छ। यो जुन घेरोभित्र पर्नु पऱ्यो नि त, यो थम्बनेल है, यसको इन्टरफेस यस्तो हुन्छ। अनि त्यसपछि गएर यो यसको होरी यसको चाहिँ भिडियो चाहिँ यो हो, भिडियो लिङ्क यो हुन्छ है। अनि यहाँनिर मोनिटाइजेसन अप्सन छ, हामीले यसमा चाहिँ मोनिटाइजेसन अप्सनमा चाहिँ हामीले यसलाई अन गर्नुपर्छ। हामीले जो मोनिटाइज भइसकेपछि चाहिँ है यसलाई अन गरेर ओके गरेपछि डन गरेपछि यो हुन्छ। अनि त्यसपछि गएर यतातिर चाहिँ एड सुइटेबिलिटी, यसमा चाहिँ एड सुइटेबिलिटी भनेको छ है। यो चाहिँ कतिको एड सुहाउँदो छ कि छैन भनेर चाहिँ आफूले डिक्लेयर गर्नुपर्ने हुन्छ त्यो चाहिँ। यसमा चाहिँ मैले यहाँ चाहिँ नन अफ the above भनेको छ। यो कुनै पनि चिजहरू छैन, अब्युजिङ ल्याङ्ग्वेजहरू अथवा चाहिँ त्यस्तो रफ शब्दहरू, त्यस्तो कुनै चाहिँ हामीले चाहिँ यो जुन यो नराम्रो चिजहरू केही पनि उस गरेको छैन। त्यो भएर त्यसलाई चाहिँ हामीले त्यही भएर हामीले त्यसलाई चाहिँ हामीले नन अफ the above भन्ने, अनि त्यसपछि आफूले सबमिट रेटिङ भन्ने, यो चाहिँ ठिक छ है, यो सबमिट उसको लागि भनेर चाहिँ हामीले रेट आफैले चाहिँ त्यो सेल्फ डिक्लेयर गर्नुपर्छ यो चाहिँ है। अनि यसमा चाहिँ भिडियो एलिमेन्ट भन्छौँ हामीले। त्यो भिडियो एलिमेन्ट भनेको चाहिँ हाम्रो भिडियो बज्दै गर्दाखेरि चाहिँ अन्तिममा जुन तपाईँले हाम्रो जुन जसको भए पनि जुन युट्युबमा भिडियो हेर्दै गर्दाखेरि अन्तिममा चाहिँ जुन एन्डिङ हुने बेलामा जुन अर्को भिडियो र त्यो जुन हाम्रो आफ्नो जुन सब्सक्रिप्सनको लागि आउँछ नि त हो, त्यसको लागि चाहिँ हामीले चुज गर्ने कुन अप्सनमा राख्ने भनेर। अब त्यसमा हामीले छानेपछि चाहिँ कुन भिडियो चाहिँ लास्टमा आउने भनेर चाहिँ गराउनलाई हामीले आफूले छान्न पाइयो यसरी होइन। जस्तै अब 10 वर्ष यही भिडियो आउने गरौँ लास्टमा, यी हेर्न सक्नुहुन्छ तपाईँले। यो प्रिभ्यू पनि हेर्न सकिन्छ हामीले है, यो प्रिभ्यू पनि हेर्न सकिन्छ। यी यस्तो छ यसमा चाहिँ। यो अलिकति नेटको कारणले गर्दाखेरि त्यति फास्ट चाहिँ चलिरहेको छैन, यो डाटाबाट मैले चलाइरहेको छु।
अनि यसमा चाहिँ तपाईँहरूले हेरिदिनु भयो त्यसको लागि thank you so much है।
भयो।
आउने दिन हो यस्तो हुन्छ है, यो बोल्दाखेरि यहाँ साइडमा चाहिँ यसरी आएर बस्छ कि यो ठ्याक्कै यो साइडमा यसरी आएर बस्छ। अनि यहाँनिर चाहिँ यो मेरो यसलाई माथि सार्न नै मिल्छ, यसलाई तलतिर गर्न नै मिल्छ, यसलाई माथि सार्न नै मिल्छ, यसलाई यो बटममा राख्न नै मिल्छ यो चाहिँ है। अनि यसलाई सेभ गर्ने, सेभ गरेपछि यही अनुसार चाहिँ अहिले यो अन्तिममा चाहिँ बच्छ कि यो चाहिँ है। अनि त्यसपछि गएर चेक्समा चाहिँ सबै भइसकेको छ, डिटेल भइसक्यो, मोनिटाइजेसन ओके भइसक्यो, एड सुइटेबिलिटी पनि भइसक्यो है, अनि भिडियो एलिमेन्ट्स पनि भइसक्यो, चेक्स भइसक्यो है। अनि यसमा भिजिबिलिटी भन्ने कुरा आउँछ। यो जुन यसमा चाहिँ तिनवटा अप्सन हुन्छ कि यो हामीले चाहिँ प्राइभेट गर्ने कि अनलिस्टेड गर्ने कि अथवा चाहिँ हामीले यसलाई चाहिँ पब्लिक गर्ने त होइन। पब्लिक भनेको चाहिँ भर्खरै तपाईँले ओके गरेर चाहिँ पब्लिक गरिसकेपछि यो चाहिँ सबैले देखिन्छ, यो पब्लिक भइहाल्छ भनौँ न। अनि अनलिस्टेडहरू यिनीहरू भनेको चाहिँ के हो भने हामीले पछि जस्तै अहिले एकछिनलाई चाहिँ हामीले पज गरे जस्तै हो यो चाहिँ। अनि त्यसपछि गएर यो हामीले प्रिमियर गर्ने कुराहरू हुन्छ होइन, जस्तै कहिले प्रिमियर गर्ने, यसमा तलतिर छ नि त यो सेट एज इन्स्ट्यान्ट प्रिमियर भन्ने छ। अनि त्यसपछि पछि देखाउने कुराहरू, अहिले देखाउने कुराहरू, किनभने यो जस्तै 4-5 दिनपछि, महिना दिनपछि, 2-3 महिनापछि यो डेटमा यति बजे म चाहिँ यो भिडियो चाहिँ मैले आउट गर्छु भन्ने कुरा पनि हामीले अहिले सेट गरेर त्यो चाहिँ हामीले गर्न सक्छौँ त्यो चाहिँ है। अब यो चाहिँ हामीले पब्लिक गर्नुपर्ने हुन्छ। अब फाइनल एकचोटि यो पब्लिक गर्नुभन्दा अगाडि चाहिँ फाइनल यो डिटेल्समा गएर चाहिँ हामीले हेर्न सक्छौँ है। यो डिटेल्स है, यसमा चाहिँ मेरो सबै भइसकेको छ यहाँ। अब यो छ सबै चिजहरू है। अनि त्यसपछि यो मोनिटाइजेसन भइसक्यो, यो भइसक्यो, जम्मै भइसक्यो। अनि लास्टमा भिजिबिलिटी भयो है। अहिले समय कति भयो, 1 बज्न लाग्यो नि त। अब चाहिँ म यसलाई चाहिँ पब्लिक गर्छु है। अब पब्लिकमा भइसकेको छ। अब अनि त्यसपछि यसलाई चाहिँ हामीले लास्टमा गएर यहाँ यो ब्याक पनि गर्न सकिन्छ। यहाँ लास्टमा देखाउँछ, हेर्न सक्नुहुन्छ। यो लास्टमा चाहिँ checks complete no issues found भनेर चाहिँ कुनै त्यस्तो कपिराइट इस्युजहरू आयो भने चाहिँ यसमा देखाउँछ, यहाँनिर ठ्याक्कै यसमा चाहिँ देखाउँछ कपिराइट इस्यु कन्टेन्ट फाउन्ड भनेर है। यसमा देखाउँछ। हामीले त्यो अपलोड गर्नुभन्दा अगाडि यो चाहिँ ध्यान दिनु होला सबैजनाले। अनि यदि त्यस्तो कपिराइट छ भने हामीले फेरि अर्को म्युजिक चेन्ज गरेर अथवा चाहिँ हामीले कुनै कुन कन्टेन्टमा छ त्यो सबै देखाउँछ यसमा है, त्यो चाहिँ ध्यान दिनु होला। अहिले भने म 12 बजेर 49 भनेपछि लगभग अहिले चाहिँ भिडियो हाल्ने बेला नै भइसकेको छ। अब यसलाई चाहिँ मैले यहाँ पब्लिसमा गएर चाहिँ यो पब्लिस छ, यो पब्लिस छ, पब्लिसमा गएर ओके गरेपछि यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। अहिले एकछिन समय लिन्छ है। यसमा चाहिँ हेर्न सक्नुहुन्छ भिडियो पब्लिस है। ल यसलाई क्लोज गरौँ। क्लोज गरेर हामीले जुन युट्युब त्यसलाई क्लोज गरेर हामीले यो युट्युब इन्टरफेसमा आएर हामीले हेर्दाखेरि चाहिँ यहाँ देखिन्छ है। यहाँनिर चाहिँ हामीले यी भिडियोजहरूमा आएर हेर्दाखेरि चाहिँ यहाँ देखाउँछ, हेर्न सक्नुहुन्छ। अहिले 20 सेकेन्डभन्दा अगाडि चाहिँ मैले यो हालिसकेको थिएँ, यो चाहिँ जङ्गलतिर आएपछि शीतल पनि हुने, ए उकालो चाहिँ ठाडै छ। यसरी नै हो साथीहरू हामीले भिडियो अपलोड गर्ने चाहिँ है। अब सिम्पल तरिकाले, अब डिटेलमा भिडियो कुनै दिन बनाउँला। यो चाहिँ मैले तपाईँहरूलाई खालि यो बाख्राको मारा आएको बेलामा यसरी मैले गरेँ भनेर चाहिँ देखाउन मात्रै कोसिस गरेँ मैले चाहिँ है। त्यहाँनिर छ बाख्रा चाहिँ साथीहरू है। आज चाहिँ म चाहिँ यो बाख्राको मारा आएको छु। यो माहारा भन्ने शब्द चाहिँ हाम्रो मगर भाषाको शब्द हो। माहारा भनेको चाहिँ गोठालो भन्ने यसको मिनिङ हुन्छ है। गोठालो भन्ने यसको अर्थ हुन्छ। ला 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 ला, ओहो मेवा त कति धेरै पाकेको रहेछ त यसमा त। मेवा त्यहाँ एउटा दुईवटा तिनवटा चारवटा पाकेको रहेछ। यति गुलियो हुन्छ माथि गाउँको यो मेवा। फेरि कुन चाहिँ पाकेछ अलि यताबाट पाकेछ, यो हो, यो पाकेछ मेवा, मेवा यो हो रे, यो मजाले पाकेर रहेछ पनि। ल राइट, ऊ झऱ्यो झऱ्यो त्यो। अर्को यो पनि पाकेछ, यो पनि टिपाउन होला नि। ए ल ल साथीहरू, फाइनली मेवा पनि टिपिसकेको छु मैले है। यहाँ पछाडि अझै 3-4वटा पाकिरहेछ मेवा चाहिँ। ए मसँग मेवा छ अहिले, एकछिनपछि यो मेवा पनि खानुपर्छ। यो चाहिँ चक्कु लिएर आएँ यहाँ यो मेवा काट्नको लागि। यहाँ मेवा छ, यसमा मेवा पाकेछ यसमा है। यी वाह कति राम्रो छ हेर्नुहोस् त, मेवा पाकेछ। यो माथि गाउँको यो लोकल मेवा यति मिठो हुन्छ यो। ए हेर्नुहोस् त, वाह कति खतरा छ मेवा। ल यसलाई चाहिँ मेवा काट्नु पर्यो है। अब यसलाई चाहिँ मेवा ए मेवा है साथीहरू, ल ल है त, 1 2 3 गो। ए हेर्नुहोस् त मेवा, वाह कति गुलियो होला यो मेवा।
यो मेवा चाहिँ गुलियो छ जस्तो छ। यी ठ्याक्कै यसको गर्मीमा मेवा यति राम्रो हुन्छ, यो हेल्थको लागि पनि राम्रो चिज हो मेवा चाहिँ। यसमा हेर्न सक्नुहुन्छ है, यो मेवा छ यसमा। ल ल ल है, ल ल ल ल, ए मेवा जस्तो छ। मेवालाई यसलाई चाहिँ तासेर मेवा। ल ल ल ल ल, आज चाहिँ म एकदमै छुट्टै तरिकाले चाहिँ यो तपाईँलाई यो भिडियो लिएर आएको छु है। मेवा पनि खानु पर्यो, भिडियो पनि अपलोड गर्नु पर्यो, भिडियो पनि बनाउनु पर्यो, सबै चिज हुनु पर्यो नि। अब कन्टेन्ट क्रिएट गर्नु पर्यो है। ए मेवा, तपाईँहरू को कोलाई मेवा मनपर्छ साथीहरू है? मेवा चाहिँ खानुपर्छ है, यो विशेष गरी यो गाउँघरतिरको मेवा चाहिँ एकदम राम्रो हुन्छ। ए मेवा यसलाई धोौँ न, कस्तो हुन्छ यसलाई है। यसलाई चाहिँ धोएर ए यस्तै। कस्तो गुलियो हो, कस्तो खतरा गुलियो रहेछ। ए हजुर यहाँ पनि छ, अरू पनि छ। कस्तो गुलियो रहेछ मेवा चाहिँ। साथीहरू तपाईँलाई भिडियो कस्तो लागिरहेछ है? यो धेरै एकदमै स्पेसल खालको भिडियो त होइन, तर चाहिँ गाउँघरको नर्मल भिडियो देखाउने कोसिस गरिरहेको छु है। भिडियोलाई कन्टिन्यू गर्नु अझै अरू कन्टेन्टहरू बाँकी नै छ, अरू दृश्यहरू बाँकी नै छ है। भर्खर मेवा खाँदैछु, भोक पनि लागेको थियो अनि गर्मी पनि छ, त्यही भएर चाहिँ मेवा खाँदैछु यहाँ म यो केराको बिचमा बसेर। है चरा हिँड्किने यहाँ छ, जाऊ त, त पनि यहाँ भ्लग बनाउन आएको है। ल ल ल, यता छ है साथीहरू। अब बिस्तारै बादल पुरै कालो भएर आएको छ, बादल लागेर आएको छ, अहिले गडाङगुडुङ पनि गरिरहेको छ है। आजभोलि फेरि असिना पानी हुन्छ नि त यो एकैछिनमा, त्यही भएर चाहिँ अब घरतिर लैजाने। अहिले फेरि भैँसीको लागि घाँस झार्नु छ बारीमा अहिले। अब चाहिँ बाख्रालाई निकाल्नुपर्छ, समय पनि बिस्तारै भइसक्यो, 4 बजिसक्यो अहिले चाहिँ। हिँड्ने खुब नजिक कुदेर आएको थियो नि यहाँ माउ देखेर, हिँड्न नसक्दो रहेछ यिनीहरू। ल ल ल ल ल, खोर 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 खोर, जाऊ जाऊ ल, खोर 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 खोर, जा है हिँड। ल ल ल ल, खोर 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 खोर, हिँड हिँड, पानी पर्ला यिनीहरू। एट ल ल ल ल ल ल ल, खोर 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 खोर। मैले आज विशेष गरी चाहिँ बाख्रा चराउनेदेखि लिएर युट्युबमा चाहिँ थम्बनेलको इम्पोर्टेन्सहरू अनि थम्बनेल कसरी हाल्ने भन्ने कुराहरू एउटा चाहिँ सारांशमा भन्ने कोसिस गरेँ। तपाईँलाई कस्तो लाग्यो आजको भिडियो? एकदम सिम्पल खालको भिडियो हो, त्यही अनुसारको कमेन्ट पनि लेखिदिनु होला। तपाईँहरू जहाँसुकैबाट हेरिराख्नु भए पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। यदि तपाईँ नेपालभित्र हुनुहुन्छ भने चाहिँ कतै बाहिर जाँदाखेरि चाहिँ समयमै घर आउनु होला, किनभने आजभोलिको समय चाहिँ बेलुका भएपछि घाम पानी मात्रै नभएर चाहिँ असिना पानी पनि आउने हुन्छ, हुरी बतास आउने हुन्छ है। त्यही भएर चाहिँ आफ्नो ख्याल गर्नु होला। यदि विदेशमा हुनुहुन्छ भने आफ्नो स्वास्थ्यको ख्याल गर्दै काम गर्नु होला साथीहरू भन्न चाहन्छु है। हवस् त, यतिन्जेल साथको लागि तपाईँहरू सम्पूर्णलाई thank you so much भन्दै आजको भिडियोबाट छुटिन चाहन्छु। अर्को एउटा नौलो पृथक खालको भ्लगको साथमा, पृथक खालको कन्टेन्टको साथमा चाहिँ म छिटै नै भेट्न आउनेछु। तबसम्मको लागि आजको भिडियोबाट तपाईँहरू सम्पूर्णलाई नमस्कार भन्दै छुटिन चाहन्छु। नमस्ते, बाई बाई।